तपाईँको यो पछिल्लो निर्णय भन्नुहोस्, प्रदेश गण्डकी प्रदेश सरकारको निर्णय अनुसार प्रदेश पर्यटन वर्ष 2019-22 कार्यक्रम सञ्चालन कार्यविधि भनेर एउटा चाहिँ कार्यविधि चाहिँ 85वटै स्थानीय तहहरूमा चाहिँ यो कार्यविधि पठाएको छ र यो कार्यविधि अनुसार जिल्ला स्तरमा जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा जिल्ला समन्वय उपसमिति, जिल्ला स्तरीय उपसमिति र स्थानीय पालिकाहरूमा चाहिँ स्थानीय पालिकाका अध्यक्ष र प्रमुखहरूको अध्यक्षतामा चाहिँ पालिका स्तरको चाहिँ यो पर्यटन समिति चाहिँ गठन गर्ने, उपसमिति गठन गर्ने भनेर चाहिँ यो चाहिँ कार्यविधि चाहिँ प्राप्तमा क्रियाशील सम्पूर्ण खालका चाहिँ सञ्चारकर्मीहरू मार्फत पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले के गर्न सकिन्छ, त्यसमा चाहिँ हामीले कार्यक्रम प्रस्ताव गर्दाखेरि, प्रदेश सरकारमा प्रस्ताव गर्दाखेरि हाम्रो चाहिँ मिडिया मार्फत हुन सक्ने के कामहरू हुन सक्छ, यो पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले के कार्यक्रम प्रस्ताव गर्दाखेरि उचित हुन्छ भन्ने लागेको हुनाले हामीले चाहिँ यो चाहिँ उल्लेख भएका छन्। त्यो कुराहरू सरकारले घोषणा गरेका पर्यटन तथा भ्रमण वर्षहरू सञ्चालन गर्न जिल्लाभित्र रहेका सम्भावना र अवसरहरूलाई अध्ययन गरी आवश्यक नीतिगत व्यवस्था तथा सुधार गर्न मूल आयोजक समितिलाई सुझाव दिने तथा कार्यक्रम सञ्चालनमा गरिएका पर्यटन तथा भ्रमण वर्षका कार्यक्रमहरूको प्रगति तयार गरी मूल आयोजक समितिमा छलफलका लागि अब यी चाहिँ व्यवस्था गरे, यी कार्यक्षेत्रहरू निर्धारण गरेर हामीले जिल्ला स्तरमा चाहिँ उपसमिति चाहिँ गठन गरेर अगाडि बढ्नको लागि अब खास गरेर हामीले योजना बनाउँदाखेरि यहाँहरूलाई अलिक बढी थाहा छ, किनभने म्याग्दी जिल्लाको सबै चाहिँ भूगोलको बारेमा र पर्यटनको सम्भावनाहरू भएको र पर्यटन प्रवर्धन कहाँ कहाँ के के गर्दाखेरि हाम्रो जिल्लाको पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउन सकिन्छ, त्यो कुरा भएको हुनाले अब यो पनि साथीहरूबाट चाहिँ जानकारी लियौँ। आकलन तथा बजेटको व्यवस्था गर्न मूल आयोजक समितिसँग समन्वय गर्ने भनेको छ। अब यसमा हामीले एउटा पाटो चाहिँ अब हाम्रो सबै खालका चाहिँ मिडियाहरूमा चाहिँ के प्रस्ताव गर्न चाहिँ भइसक्यो। पालिका स्तरमा पनि कुनै पालिकाले गरिसक्नु भएको छ र कुनै पालिकामा चाहिँ पालिका स्तरको चाहिँ उपसमिति गठन गर्ने उसमा चाहिँ अगाडि बढ्नु भएको छ। र अब यसको लागि चाहिँ यो प्रदेश पर्यटन मन्त्रालय, पर्यटन गण्डकी प्रदेश मन्त्रालयले यो चाहिँ तपाईँको चाहिँ यो कार्यविधि चाहिँ जारी गरेको छ र त्यो अनुसार चाहिँ अब कार्यक्रमहरू बनाउनुहोस्, योजना बनाउनुहोस् र एउटा चाहिँ यो उपसमितिले जिल्ला स्तरीय भेलाको पनि आयोजना गर्नुहोस् र त्यसमा चाहिँ स्वयं पर्यटन मन्त्रीले पनि आउने इच्छा चाहिँ व्यक्त गर्नुभएको छ। र यसमा चाहिँ हामीले पर्यटन जिल्लाभरिको पर्यटन प्रवर्धन गर्नको लागि हामीले के के गर्न सकिन्छ, हामीले अब आउने बैठकमा हामीले एउटा चाहिँ कार्यक्रम पनि गर्दैछौँ, त्यसमा मिडिया मार्फत पनि के गर्न सकिन्छ पर्यटन प्रवर्धनको लागि, त्यसको बारेमा पनि तपाईँहरूबाट चाहिँ सुझाव आयो भने त्यो बजेट कार्यक्रमभित्र हामीले प्रस्ताव गर्ने कार्यक्रमभित्र हामीले स्थानीय तहसँग पनि समन्वय गर्छौँ। प्रदेश सरकारमा हामीले प्रस्ताव गर्ने चाहिँ कार्यक्रममा पनि प्रस्ताव गर्न चाहिँ सहज होस् भनेर प्रमुख कारण चाहिँ हामीले यसकै लागि चाहिँ यही उद्देश्यको लागि चाहिँ हामीले साथी भन्दाखेरि तपाईँको जिल्ला स्तरीय समन्वय उपसमिति भनेको छ। पर्यटन वर्ष 19-22 को लागि जिल्ला स्तरीय समन्वय उपसमिति भनिएको छ जिल्ला स्तरमा। त्यस्तै गरेर पालिका स्तरीय उपसमिति भनेको छ 19-22 को लागि पालिका स्तरीय उपसमिति, स्तरीय उपसमिति। त्यस्तै गरेर गाउँ
यसको अब को को नाम भन्नुभएको छ?
हामीले चाहिँ जति गर्न सकिन्छ हाम्रो बजेटले त्यति हामी चाहिँ तोकौँ, नभए चाहिँ भोलि लफडा हुन्छ। मैले लेखेको त्यो।
त्यसैको लागि चाहिँ हामीले गर्न खोजेको के भने अब पहिलो त हामीले तपाईँको मन्त्रीकै संलग्नतामा एउटा अन्तर्क्रिया, एउटा बृहतै खालको भेला बोलाउने, जहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, उपाध्यक्ष अनि नगर र प्रमुख प्रशासकीय अधिकृतको समेत संलग्नता रहेर पर्यटन व्यवसायीहरू, पत्रकार साथीहरू सबैको आम भेला गरेर एउटा चाहिँ एक दिने चाहिँ अन्तर्क्रिया कार्यशाला गोष्ठी जस्तो गरेर त्यहाँबाट हामी निष्कर्ष निकाल्छौँ। अब हामीले नचाहँदा नचाहँदा नि के हुनसक्छ भने गाउँपालिकाले त आफ्नो चाहिँ तपाईँको चाहिँ सबै ठाउँको पर्यटनको प्रवर्धन गर्न चाहन्छन्, त्यो त उहाँहरूले गर्नुहुन्छ,
उनीहरूले त
को कुरा होला। त्यस्तै गरेर अब धौलागिरीमा जाँदाखेरि चाहिँ हामीले चाहिँ
त्यसको लागि त पहिला नीतिगत कुरा गर्दा सहिलो हुने भयो। कुनै पनि गाउँपालिकाबाट समेट्ने भनेर बनाउनु पर्यो। अनि त्यसपछि के हुन्छ, गाउँपालिकाले ल तपाईँको प्राथमिकता कुन हो भनेर हामीले लियो भने त उहीँ आफै लड्छन्, हामीसँग विवाद हुँदैन, उसैले सिफारिस गरेर लिएर आउँछ। हामीले डिसिसन गर्न थाल्यो भने त्यहाँ हान्दा हुन्छ क्या।
होइन, हामीले आफैले डिसिजन गर्ने होइन, उहाँहरूबाट प्रस्ताव ल्याउने, त्यो सहमतिको आधारमा।
अनि अहिलेको जुन छ नि, त्यसले पहिला हामी नीतिगत कुरा कम्तीमा दुईटा चाहिँ समेट्ने भनौँ, कतिमा त तिनवटा पनि हाल्नु पर्ला, चारवटा पनि हाल्नु पर्ला नि त।
त्यो त यसो छ।
त्यो त एकदम इन्टरनेसनल।
महासङ्घ मिलेर गर्ने है। अनि अर्को म्याग्दी जिल्लाभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको वृत्तचित्र निर्माण गर्न जिल्ला स्तरीय पर्यटन उपसमिति र पत्रकार महासङ्घ बीचको सहकार्यमा सञ्चालन।